यही साउन 25 गते विश्व आदिवासी दिवस, 27औँ आदिवासी दिवस आउन लागेको छ। यसको लागि नेपाल शेर्पा सङ्घ र एउटा म जनजातिको सदस्य भएको हुनाले मेरो तर्फबाट विश्वमा रहेको छरिएर बस्नुभएको सम्पूर्ण जनजातिहरूलाई नेपाल शेर्पा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै अवसरमा यो आइटिभी इन्डिजिनस टेलिभिजनको पनि छैटौँ वार्षिक उत्सव रहेछ। त्यसको उपलक्ष्यमा उहाँहरूलाई पनि शुभकामना छ। र यसरी नै जुन आइटिभीले जनजातिकोहरूको लागि एउटा मुद्दा उठाएर जनजातिहरूको मुद्दाहरूलाई प्रसारण गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन अहिले गणतन्त्र आइसकेपछि जनजातिहरूको एउटा चाहिँ मुद्दाहरू चाहिँ उत्थान भइरहेछ, तर पनि जुन संविधानमा जुन स्थापित भइसकेका कुराहरूलाई कार्यान्वयनमा आएको छैन, त्यसलाई चाहिँ अब आउने पिँढीले, अब आउने जनजाति महासङ्घले यसलाई चाहिँ स्थापित गर्नेछ भन्ने चाहिँ आशा गर्दछु। र यही भन्दै हामी जुन जनजाति महासङ्घ अन्तर्गत रहेर नेपाल शेर्पा सङ्घले गर्नुपर्ने कार्यहरू आफ्नो चाहिँ क्षेत्रमा गरिरहेछौँ र चाहिँ जनजातिहरूको लागि र आफ्नै क्षेत्र समाजको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी शेर्पा सङ्घ निरन्तर लागिरहेछौँ, फेरि पनि लाग्नेछौँ भन्दै यो छ 27औँ आदिवासी जनजाति दिवसको उपलक्ष्यमा फेरि पनि शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद।